भ्रष्टाचारीलाई फाँसीको सजाय पनि हुनुपर्छ। अहिलेको राष्ट्रपति त कस्तो छन् भने उहाँलाई लगेर पैसा दिनु, कुनै देशले पैसा दियो भने उहाँले यो राष्ट्र पनि लगेर बेचिदिनुहुन्छ।
भ्रष्टाचारमा हदम्याद हुनुको मतलब हो कि सबै मिलेर खाऊ अनि भ्रष्टाचारीहरू बचाऊ।
सबभन्दा भ्रष्टाचारी त अहिले लोकतन्त्रमा छ। यति भ्रष्टाचारी छ, गरिब जनताहरू र मरिरहेछ।
जुन गणतन्त्रको राष्ट्रपतिले देशको आर्थिक अवस्था, सामाजिक अवस्था, धार्मिक अवस्था कुनै कुरै बुझ्दैन भने त्यस्तो राष्ट्रपति किन चाहियो?
यो 5 वर्ष हदम्याद राख्ने होइन।
सबैजना हामी नेपाली हौँ, हामी राम्रो सोचेर अगाडि बढौँ होइन। कुनै गलत चिज छ भने त्यसलाई त्यागिदिउँ, सचिने मौका अझै पनि छ, त्यसलाई राम्रो तरिकाले बनाएर जाउँ। सानो देश छ, सानो देशलाई तपाईँको 6 महिना अलिकति मिहिनेत गर्ने भने यो जस्तो देश छ नि विश्वमा कुनै पनि हुँदैन।
राष्ट्रको संरक्षकको रूपमा राजा राख्दा राम्रो हुन्छ, राष्ट्रपति भएको राम्रो छैन।
जनताले के गर्ने, रोडमा चिच्याए पनि सुन्दैन, बहुमत हो।
यो मुद्दालाई तपाईँको पब्लिकमा लिएर जाँदाखेरि, जनतामा लिएर जाँदाखेरि निश्चित रूपमा कसैले पनि भन्दैन हदम्याद लगाउनुहोस्। भ्रष्टाचारको कहीँ हदम्याद हुन्छ? सबभन्दा ठुलो कुरो के हो भनेदेखि नेपालमा जहिले जहिले पब्लिक जनता जागरुक भएछ, ठुलो ठुलो कुरा परिवर्तन गरिदिएको छ। यो त सानो कुरा हो कि।
जनताको तन्त्रमा जनताले केही कुरा भन्न नपाउने भने के को गणतन्त्र? नेपालीलाई राष्ट्रपति चाहिए होइन, नेपालीलाई त राष्ट्रको संरक्षण गर्ने व्यक्ति चाहिए।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। 5 वर्ष अघि राष्ट्रियसभामा दर्ता भएको भ्रष्टाचारसँग सम्बन्धित दुईवटा विधेयक प्रतिनिधि सभाको राज्यव्यवस्था तथा सुशासन समितिमा छलफल सुरु भएसँगै 5 वर्षे हदम्यादको बहस अहिले राजनीतिक दल, नेता, कार्यकर्ता, आम सर्वसाधारण र सामाजिक सञ्जाल सबैको केन्द्रमा परेको छ। भ्रष्टाचार मुद्दा दर्तामा 5 वर्षे हदम्याद राख्ने विषयमा सर्वसाधारण र संसदमै सबैको चासो बढेकाले केन्द्रबिन्दु टोलीले सर्वसाधारणसँग भ्रष्टाचार विरुद्धको 5 वर्षे हदम्यादको विधेयकमा संशोधन आवश्यक छ कि छैन, छ भने किन र छैन भने किन भनेर भलाकुसारी गरेका छौँ। के भन्छन् त सर्वसाधारण भ्रष्टाचार विरुद्धको 5 वर्षे हदम्याद विधेयकका बारेमा? हेरौँ एक रिपोर्ट।
भ्रष्टाचार सम्बन्धी मुद्दामा हदम्याद राख्नु हुँदैन, किनभने कुनै पनि बेला भ्रष्टाचार गर्ने मान्छे 5 वर्षभित्र मात्रै गरे हुन्छ र 5 वर्षभित्र ऊ सत्तामा बसिरहेको छ, 5 वर्षपछि म्याद सक्यो भने त त्यसको मतलबै भएन। भ्रष्टाचारको मुद्दामा हदम्याद हुनु हुँदैन, पहिलो नम्बर त्यो। म जस्तै धेरै नागरिकको विचार त्यही नै छ। अब आन्दोलन भइरहेछ भन्नुभयो तपाईँ, आन्दोलनको कुरा किन चित्त नबुझेपछि आन्दोलन गर्छन्। भ्रष्टाचार गर्ने संस्था अहिले सक्रिय हुन नसकेको कारणले भ्रष्टाचार ज्यादै भयो। भ्रष्टाचारलाई कन्ट्रोल गर्नको लागि के हुनुपर्छ भन्दा नागरिक आयोग हुनुपर्छ, राष्ट्रिय नागरिक आयोग। नागरिक आयोगमा कस्तो मान्छे हुनुपर्छ भने अहिलेसम्म भ्रष्टाचार नगरेको पूर्व न्यायाधीश, प्रधान न्यायाधीश, त्यस्तो खालको मान्छेलाई चाहिँ भ्रष्टाचार उसको चाहिँ अध्यक्ष बनाउनु पर्छ र नागरिकको मान्छे सदस्य भएर अनि नागरिकलाई नै के दिनुपर्छ भने समाउने अधिकार पनि दिने, कारवाही गर्ने अधिकार पनि दिने। सकिन्छ भनेदेखि भ्रष्टाचारीलाई फाँसीको सजाय पनि हुनुपर्छ। किनभने मैले देखे अनुसार श्रीलङ्काको, बङ्गलादेशको, पाकिस्तानको अहिले घटना हेऱ्यौँ, जनता आक्रोश छन्, महँगी उत्तिकै बढेको छ, रोजगारी पाएका छैनन्, कृषिमा उत्पादन छँदै छैन, उद्योग धन्दा चलेकै छैन, अनि पर्यटन क्षेत्रबाट राष्ट्रलाई आउने बजेट पनि अब ठ्याक्कै छैन। त्यसको लागि के भन्दाखेरि अहिले भएको व्यवस्था, म व्यवस्थामा पनि जान्छु। पहिला कन्ट्रोल गर्ने ठाउँ थियो, निकाय थियो। अहिले राष्ट्रपतिले कहीँ कसैलाई कन्ट्रोल गर्न सक्दैन, अदालतले पनि अहिले कन्ट्रोल गर्न सक्ने अवस्था देखिएन। अख्तियारमा पनि नेताहरूले छानेर पठाएको मान्छे जाने भए, प्रहरीमा पनि त्यही किसिमको भयो। यो जम्मै भ्रष्टाचार कन्ट्रोल गर्ने निकायहरू कमजोर भएको हुनाले भ्रष्टाचार बढेको छ। नेपाललाई अहिले 25 खरब चाहिने राष्ट्रिय ऋण लाग्यो भनिरहेछ। त्यो ऋण कसरी लाग्यो? 2046 सालभन्दा यता कुनै पनि नेताले जति दिन चाहिने सत्तामा बसे, जे गरे, उनीहरूको सबैको सम्पत्ति छानबिन नगरिकन यो देश बन्नेवाला छैन। अहिलेको संविधान र नेताहरूलाई चाहिने बाध्यकारी बनाएको छ भ्रष्टाचार गर्ने, किनभने गणतन्त्र भने त गणतन्त्र भनेको त जनताको तन्त्र हो नि। जनताको तन्त्रमा जनताले केही कुरा भन्न नपाउने हो भने के को गणतन्त्र? अहिलेको प्रधानमन्त्रीज्यूले मैले भ्रष्टाचार गरेका छैन, म भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिनँ भन्नुहुन्छ भने उहाँले नै अहिले राष्ट्रिय नागरिक आयोग बनाउन के गाह्रो भयो त? उहाँले सक्नु भएन, जनताले गरे भने उहाँहरूलाई पनि दोष पनि भएन। जनताले कारवाही गर्छन्, जनताले समातेर ल्याउँछन्, जनताले जे गर्छन् गर्छन्, छोडिदिनु। भ्रष्टाचारीलाई कारवाही गर्ने जनताले गरून् भनेर उहाँले भन्नु पर्यो नि, कुनै ठाउँबाट बोल्नु पर्यो। अर्को कुरा, अहिलेको संविधानमा धेरै कुरा परिवर्तन गर्नुपर्ने छ, तर अहिले 3-4वटा मात्रै गरे पुग्छ। त्यसमा के भन्दाखेरि धर्मनिरपेक्ष खारेज हुनुपर्छ। धर्मको कुरा झगडा परे देखियो कि देखेन? निरपेक्ष भने राम्रो होइन। हाम्रो यहाँ जे थियो सनातनदेखि त्यही नै हुनु पर्यो। दोस्रो कुरा, यो गणतन्त्र खारेज हुनु पर्यो। जुन गणतन्त्रको राष्ट्रपतिले देशको आर्थिक अवस्था, सामाजिक अवस्था, धार्मिक अवस्था कुनै कुरै बुझ्दैन भने त्यस्तो राष्ट्रपति किन चाहियो? नेपालीलाई राष्ट्रपति चाहियो होइन, नेपालीलाई त राष्ट्रको संरक्षण गर्ने व्यक्ति चाहियो। अहिलेको राष्ट्रपति त कस्तो छन् भने उहाँलाई लगेर पैसा दिनु, कुनै देशले पैसा दियो भने उहाँले यो राष्ट्र पनि लगेर बेचिदिनुहुन्छ। अब यो समानुपातिबाट के छ भने प्रधानमन्त्रीको श्रीमती, नेताको भाइ, नेताको बहिनी, नेताको साली, नेताको आफन्त मान्छे मात्रै पर्ने। खै त यो स्वतन्त्र व्यक्तिले यो समानुपातिमा पाएको छ त? छैन। त्यसकारण चाहिँ नि स्वतन्त्र व्यक्तिले काम गर्न सक्ने व्यक्तिले पाउने व्यवस्था हुनु पर्यो।
भ्रष्टाचारमा हदम्याद हुनुको मतलब हो कि सबै मिलेर खाऊ अनि भ्रष्टाचारीहरू बचाऊ। नेपाल देश भनेको बर्बाद भएको त्यही कारण हो। भ्रष्टाचार दुनियाँमा नियम छ कि भ्रष्टाचारको हदै म्याद हुँदैन। यिनीहरूले जति भ्रष्टाचार गरिरहेको छ सबैले हालिमुहाली छ, पावरमा छ। अब यिनीहरूले के बुझिरहेछ भनेदेखि पावरबाट हटेपछि कुनै दिन यस्तो आउँछ कि मलाई हामीहरूलाई जेल जानुपर्छ। त्यही कारणले यो कानुन संशोधन गरिरहेछ, भ्रष्टाचारको हद म्याद लगाइरहेछ। राष्ट्रिय यो मुद्दालाई तपाईँको पब्लिकमा लिएर जाँदाखेरि, जनतामा लिएर जाँदाखेरि निश्चित रूपमा कसैले पनि भन्दैन हदम्याद लगाउनुहोस्। भ्रष्टाचारको कहीँ हदम्याद हुन्छ? भ्रष्टाचारको हदै म्याद हुँदैन। यिनीहरूलाई मैले भन्दैन, सुरुमा पहिले नै भन्थेँ नि, यिनीहरूले एकदम डराइगएका छ। शासन सत्ताबाट बाहिर गएपछि जनताको बिचमा यो मुद्दालाई छिराएपछि एउटा जनता पनि भन्दैन कि भ्रष्टाचार मुद्दामा हदम्याद हुनुपर्छ। यो आफूलाई बचाउने बच्ने खेल मात्रै। सबभन्दा ठुलो कुरो के हो भनेदेखि ठुला दल भए पनि साना दल भए पनि नेपालमा खाने बेलामा सबै एकजुट हुन्छ, सबैको कुरा हुन्छ। ठुला दल भए पनि सानो दल भए पनि, सानो दलमा त भ्रष्टाचार भयो कि हो, त्यो सबै ठाउँमा छ। त्यसै जनतामा गएपछि यसलाई हदम्याद लगाउनै दिँदैन। भ्रष्टाचार नमराउनु मरेपछि पनि भ्रष्टाचार मुद्दामा त्यसको घर घराना बालबच्चाबाट असुल पर हुन्छ अर्को देशमा। सबभन्दा ठुलो कुरो के हो भनेदेखि नेपालमा जहिले जहिले पब्लिक जनता जागरुक भएछ, ठुलो ठुलो कुरा परिवर्तन गरिदिएको छ। यो त सानो कुरा हो कि जनतालाई सहयोग हुनैपर्छ। जनताले आवाज उठाएपछि स्वतः खतम हुन्छ के त्यो।
सबभन्दा भ्रष्टाचारी त अहिले लोकतन्त्रमा छ। यति भ्रष्टाचारी छ, गरिब जनताहरू र मरिरहेछ भुके पियासे। अहिले हेर्नु न, ठेकेदारहरू यति भ्रष्टाचार पर्मेन्ट भएर भुके मरिरहेछ ठेकेदारहरू, त्यसको नेताले सुनिरहेको छैन, घर लिलाम भइरहेछ, कोही सुन्ने व्यक्ति छैन। अरू के छ कि अहिलेको स्थितिमा मेरो के विचारमा छ कि पहिला सबै नेताहरू एक ठाउँमा इमान्दारी पुरो होस्, तब जनताको भुकमरी मर्छ। नेताहरू आफ्नैमा लड्ने हो, जनता मरिरहेछ, कोही हेर्ने व्यक्ति छैन। हामी गएपछि लाइन भेट्ने नगर्ने, अरू गएपछि भेटिहाल्छ नेता, करसँग गरिब कहाँ जान्छ? त्यही कारणले नेपाल सरकारलाई के आग्रह गर्न छौँ, अहिले सबैमा सुधारोस्, राम्रोसँग चलाओस्, यही मेरो बिन्ती छ। गल्ती म गर्ने र गलत हुँदैन, आफ्नो परिवार सोनुले उडाइदिने मुद्दा, गरिबको मुद्दा राखिदिने। अब सबै के के हुन्छ कि अब सबै राजनीतिक दललाई मिलाएर होस्, किनकि हाम्रो बहुमत छ भने फल्नाको फ्याँकिदिने यो पनि भएन। सबै पार्टीलाई मिलाए सबको बहुमत हुन्छ, गरोस् न नगरोस्, किन गर्नुपर्ने? अब जनताले के गर्ने, रोडमा चिच्याए पनि सुन्दैन, बहुमत हो, यसको त सानो पार्टी हो, त्यो लाग्नुपर्ने, पहल गर्नुपर्ने, तब हुन्छ।
चाहिँ अहिले सत्तामा बस्नु भएको छ सबैजना, अथवा जनप्रतिनिधि हुन्छ, उहाँहरूले चाहिँ बोल्नु अथवा त्यसलाई चाहिँ भनौँ न राम्रो ढङ्गले अगाडि लानु नै राम्रो होला। त्यसमा म्याद थप्ने अथवा गर्ने भन्ने कुरो अब जहाँसम्म छ उहाँहरूलाई चाहिँ उचित लागेरै गर्नुभयो होला। ठुला दल चाहिँ एक आपसमा मिले भन्न पनि मिलेन। भोलिको दिनमा सुन्नु न, अब ठुल्ठुला शक्तिशाली राष्ट्रहरू जुन रूपले अहिले विकसित हुँदै गएका छन्, अब भोलि भनौँ न हामी पनि भनौँ न एउटा चाहिँ भनौँ न अन्डर डेभलप कन्ट्री हौँ, त्यो हिसाबले भोलि हामीलाई पनि भनौँ न ठुलो रूपमा चाहिँ भोलि विकास गर्नु छ, विकसित हुनु छ। तपाईँ हामीले भोलि भनौँ न रोजगारको अवसरहरू पाउनु पनि पर्ने छ। ती हिसाबले नि उहाँहरूले चाहिँ भनौँ एउटै कुरालाई मात्रै ध्यानमा दिएर चाहिँ यो भएको जस्तो मलाई लाग्दैन। किनभने अब केपी शर्माज्यूले पनि भनिसक्नुभयो, हामी नेपालीलाई भनेको चाहिँ तपाईँको यहीँ माटोमा उब्जेको जुन चिज छ त्यसलाई चाहिँ मैले चाहिँ नेपाली जनतालाई खुवाउन पाऊँ भन्ने उहाँको उद्देश्य छ। भन्नासाथ के बुझिन्छ भन्दाखेरि पक्कै पनि उहाँले सोच्नु भएको चिज चाहिँ मलाई जहाँसम्म लाग्छ एक प्रकारले राम्रो हो। अहिले जग्गा जमिन हेर्नु सबै बाँझा छन् होइन, सबै चाहिँ तपाईँको सामग्रीहरू सबै विदेशबाट आउनु परेको छ। हाम्रा भएका सबै चाहिँ खाद्यान्न के अरे जग्गा जमिन बाँझो, अब त्यसलाई चाहिँ भनौँ उर्वर बनाउन हामीले पनि त सक्छौँ नि। अब यो भ्रष्टाचार विरुद्धको मात्रै एउटा विधेयकको मात्रै कुरा होइन, धेरै कुराहरू पनि छन्, त्यो सबैलाई समेटेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ मेरो तर्क छ है। म सही पनि हुनसक्छु, गलत पनि हुनसक्छु। उहाँहरूको भनेको बहुमतीय सरकार छ, बहुमतीय सरकारबाट भनौँ कुनै पनि विधेयक पास गर्नलाई सदनबाट भनेको त्यही ठुलो कुरो छैन। तर त्यही चिजलाई पनि उहाँहरूले चाहिँ भनौँ मध्यनजर राखेर भोलिका आउने दिनहरूमा पनि भनौँ पक्कै पनि राम्रो चिज सोचेर सायद उहाँहरूले गर्नु होला भन्ने मलाई लाग्दछ है। अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ है सर। आरोप चाहिँ हजुरको चाहिँ प्रमाणित नहुँदा आरोपी भन्न मिल्दैन भन्छन्, अख्तियार छ, विभिन्न निकाय छन्, छानबिन गर्ने समिति होलान्, तिनले केही चिज देलान्, त्यसपछि मात्रै चाहिँ भनौँ न आरोप लाउन पाइयो नि त, होइन र? मेरो चाहिँ बुझाइ है, फेरि म गलत पनि हुनसक्छु, म एउटा आम नागरिक भएर मात्र हजुरलाई भनिरहेको छु है। सबैजना हामी नेपाली हौँ, हामी राम्रो सोचेर अगाडि बढौँ होइन, कुनै गलत चिज छ भने त्यसलाई त्यागिदिउँ, सचिने मौका अझै पनि छ, त्यसलाई राम्रो तरिकाले बनाएर जाउँ। सानो देश छ, सानो देशलाई तपाईँको 6 महिना अलिकति मिहिनेत गर्ने हो भने यो जस्तो देश छ नि विश्वमा कुनै पनि हुँदैन। पर्यटन ठाउँ पर्यटन छ, हरेक चिज छ, ताल भएको ठाउँ ताल छ, तपाईँ के चाहिँ छैन हाम्रो देशमा। माउन्टेन ठाउँ माउन्टेन छ, बुद्ध जन्मेको देश छ, एउटा सानो हामीले मिहिनेत गरौँ त हुँदैन, 6 महिनामा देशले काया पल्ट्छ।
यो 5 वर्ष हदम्याद राख्ने होइन, भ्रष्टाचार निर्मूल गर्नको लागि यो 2046 साल बहुदल आएदेखि हालसम्मका सम्पूर्ण यो जिम्मेवार राजनीतिक दल, पार्टी, पदाधिकारी, कर्मचारी सबैको सम्पत्ति छानबिन गरी एकदम निर्कुल गरेर सत्य तथ्य पहिचान गरी भ्रष्टाचार नियन्त्रणलाई निर्मूल गर्नको लागि त्यसको कार्ययोजनामा गएर त्यो कारवाही गरेर जति सम्पत्ति चाहिँ भ्रष्टाचार गरेका छन् ती सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरेर राजस्व खातामा राज्यको खातामा चाहिँ जम्मा गरेर यी विदेशी जाने युवाहरू, बेरोजगार युवाहरूको लागि उद्योग धन्दाहरू यहाँ जस्तो भिरकुटी कारखाना, छाला जुत्ता कारखाना, सिमेन्ट कारखाना, यावत नेपालमा रहेका जुन कारखानाहरूलाई फेरि पुनर्स्थापना गरेर युवाहरू, बेरोजगार युवाहरूलाई रोजगारमूलक बनाउने किसिम बनाउनको लागि चाहिँ यो राज्यले त्यो कार्य गर्नुपर्छ भन्ने मेरो ठहर छ। सबै यो राष्ट्रिय मा जाने जनप्रतिनिधिहरूले भ्रष्टाचार हामी गर्दैनौँ भन्ने बाहिर जनताको बिचमा भन्दै गर्दा भ्रष्टाचार चाहिँ गर्नु हुँदैन, निर्मूल गर्नुपर्छ भन्ने उद्देश्यको साथ त्यहाँ गएको भन्ने नबुझेको कारणले उहाँहरू बुझकर्ता हो, बुझको हिसाबले त्यहाँ जनप्रतिनिधित्व उपस्थित त हुनुभयो, तर भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भन्ने उहाँको भित्री आशय आकाङ्क्षा नभएर यो मनोगत हिसाबले सरकार जे जसरी बने पनि मौजुदा नेपालमा रहेको कानुन, संविधान, मुल्की ऐन सबैलाई व्यवस्थापन गरेर कानुन बमोजिम भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर कानुन बमोजिम कारवाही गर्न जब राज्यले सक्छ तब त्यो सरकार सफल भएको के अरे सम्पूर्ण जनता हामी सबैले ठान्ने अवस्था आउँछ। योभन्दा अगाडि 46 सालको बहुदल आएदेखि नै अहिलेसम्मका सम्पूर्ण पार्टीका नेतृत्व तहदेखि लिएर सम्पूर्ण माथि छानबिन गरी कानुनको दायरामा ल्याएर भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गर्ने र व्यक्तिलाई कारवाही गर्ने र कुनै पनि पद ओहदामा भएको भ्रष्टाचार गरेको व्यक्ति त्यसपछि कुनै पनि जिम्मेवार पदमा, सार्वजनिक पदमा, कर्मचारी छ भने कर्मचारीको पदमा त्यसलाई फेरि पुनः स्थापना नहुने गरी बरु त्यसलाई पदच्युत गर्नको लागि त्यस्तो कानुनको निर्माण पनि गर्नुपर्छ भन्ने।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।